नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले स्थानीय सरकारको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। स्थानीय सरकार, स्थानीय तह, त्यसका अप्ठ्याराहरू के के छन्, चुनौतीहरू के के छन्, नागरिकहरूले सबैभन्दा पहिले आफ्नो दैनिक जीवनयापनमा स्थानीय तहसँग ठोकिनुपर्ने अवस्था छ। त्यो स्थानीय तहले नागरिकहरूको पक्षमा, जनताको पक्षमा के कस्ता कामहरू गरिराखेको छ, नागरिकको अपेक्षा अनुसारको काम गर्न सकेको छ कि छैन र तीन तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तह हुँदै गर्दाखेरि यी तीन तहको सरकारको बीचमा समन्वय के कस्तो छ भनेर प्रतिनिधिमूलक रूपमा चाहिँ आज हामीले कुराकानी गर्न लागिरहेका छौँ। आज हामीले अतिथि बनाएर कार्यक्रममा निम्त्याएका छौँ। सिन्धुलीको दुधौली नगरपालिकाका मेयर हुनुहुन्छ दिनेश अधिकारी। उहाँसँगलाई हामीले कार्यक्रममा अतिथि बनाएर निम्त्याएका छौँ। उहाँसँग आज हामी, मैले अघि भने जस्तै गरी, उहाँको स्थानीय सरकारले, उहाँको स्थानीय तहले जनताको पक्षमा, नागरिकको पक्षमा के कस्ता राम्रा कामहरू गरिराखेको छ, चुनौती के के छन्, तीन तहको सरकारको बीचमा समन्वय छ र विशेष गरी स्थानीय तहले बढ्दो कर सङ्कलन गरिराखेको छ, बिना योजना विकास निर्माणका कामहरूमा डोजरे विकास गरिराखेको छ, चरम भ्रष्टाचार भइराखेको छ भन्ने आम रूपमा स्थानीय तहलाई आरोप पनि लाग्ने गरेको छ। के स्थानीय तहलाई लाग्ने गरेका यी आरोपहरू सत्य छन्, सत्यको नजिक छन् वा गलत आरोपहरू लागिरहेका छन्? यी यस्ता विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद एबीसी टेलिभिजनका सम्पूर्ण टिमलाई।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो। मैले कार्यक्रमको शुभारम्भमा पनि भने कि जनताको दैनिक जीवनयापनसँग प्रत्यक्ष जोडिने, डे टु डे जनताको काम हुने भनेको स्थानीय सरकार, स्थानीय तह हो, त्यसको तपाईँ प्रमुख हुनुहुन्छ।
हो,
म यहाँबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु कि दुधौली नगरपालिकाले जुन तपाईँ अहिले दोस्रो कार्यकालमा मेयर भएर आउनुभयो, जनताको पक्षमा, नागरिकको पक्षमा के त्यस्तो नयाँ काम, के त्यस्तो नयाँ योजनाको साथमा काम गरिरहनु भएको छ जो हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई सुनाउन लायक छ? मैले पहिलो प्रश्न त्यो तपाईँलाई यो गरेँ।
धन्यवाद। म निर्वाचित भएर आइसके पश्चात मैले एउटा अठोट के गरेका थिएँ भनेदेखि दुधौली नगरपालिकाभित्रका अति गरिब विपन्न परिवारहरूको घरबास अर्थात् फुसका छानामुनि आफ्नो जीवनयापन गरिरहनुभएका गरिब विपन्न परिवारहरूको लागि कमसेकम घाम पानीबाट जोगिनको लागि कतै बर्खामा अथवा जाडो सिजनमा पनि ओत लाग्नको निमित्त यो फुसका छाना भएका परिवारहरूलाई जस्ता पाताको छाना छाएर जीवनयापन गर्न सक्छु कि भन्ने हिसाबले मैले चाहिँ नि सुरुवातमा पहिलो निर्णय नै मैले चाहिँ नि अब दुधौली नगरपालिकाका अति विपन्न गरिब परिवारहरूको पक्षमा यो पहिलो काम गर्न आँटिरहेका छु र त्यो गर्न म पहिलो बैठकको निर्णयबाट मैले त्यहाँबाट आरम्भ गरेँ।
भनेको त्यो सम्पन्न भइसकेको छैन। कति घरधुरीको प्रोजेक्सन हो तपाईँको यो फुसको छाना विस्थापित गर्ने?
करिब करिब हामीले 14वटा वडामा 11वटा वडामा हामीले यो फुसको छाना अब हटाइसक्यौँ। अब 3टा वडामा अब यही वर्ष हामी यही आर्थिक वर्षको अन्तिमतिर फुसको छाना हामी विस्थापित गरेर सबै घर परिवारहरूलाई चाहिँ जस्ता पाताको छानाको व्यवस्थापन गर्ने एउटा प्रक्रियामा हामी अगाडि बढिरहेका।
घरधुरीको हिसाबले चाहिँ कतिको चाहिँ विस्थापित गरिसक्नुभयो?
घरधुरीको हिसाबले लगभग अहिलेसम्म हामीले 550 लगभग मोटामोटी
550 घरधुरीको चाहिँ जो अति विपन्न फुसको छानो भएका परिवार थियो।
अति विपन्न जस फुसको छाना भएको छानै छाउन नसक्ने त्यस्ता विपन्न परिवारहरूको लागि हामीले गऱ्यौँ र अब हामीसँग 150-200 परिवारहरू अझै बाँकी छन्। यो वर्ष त्यसको लागि हामीले बजेट मार्फत पनि सम्बोधन गरिसकेका छौँ र अब यही आर्थिक वर्ष यो वैशाख जेठ असारभित्रमा हामीले सम्पूर्ण त्यो फुस्का छाना भएका परिवारहरूलाई जस्ताको छाना मुनि चाहिँ नि सुरक्षित बासको व्यवस्थापन गर्न तयार छौँ भन्ने।
भनेको तपाईँको नगरपालिकाले यतिखेर टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई, आम नागरिकलाई सुनाउन लायक एउटा काम यो भयो हो।
हजुर।
अर्को के छ भन्नुहोस् त ल।
अर्को दुधौली नगरपालिकामा 17,000 घर परिवार र 71,000 जनसङ्ख्या, यो राज्यले तथ्याङ्क दिएअनुसार
78को जनगणना अनुसार।
78को जनगणना अनुसार, तर दुधौली नगरपालिकाले आफै सर्वे गर्दा 95,000को लगभग मोटामोटी हामीकहाँ जनसङ्ख्याको त्यो डाटा आइसकेको छ।
हजुर
तथापि अब राज्यले जुन खालको तथ्याङ्क हामीलाई उपलब्ध गराउनु भएको छ त्यो अनुसारको हामीले मानेर अगाडि बढ्दा अब अहिले हामीले दुधौली नगरपालिकामा 17,000 घर परिवारमा बसोबास गर्ने दुधौली नागरिकहरूलाई सर्वप्रथम हामीले स्वास्थ्यको लागि जो बर्सातको समयमा विषालु सर्पको टोकाइबाट वर्षेनी कम्तीमा 5-7 जना नभए 10-12 जनाले मृत्युवरण गर्नुपर्ने अवस्थाको एकदमै डरलाग्दो भयावह अवस्थालाई अब यो हामीले भौतिक निर्माणका अन्य विकास निर्माणका कुराहरू गरिरहँदा त्यहाँ आम पब्लिकको समस्या चाहिँ अब यो स्वास्थ्यमा हामीले यो सर्पदंश उपचार व्यवस्थापनलाई दीर्घकालीन रूपमा कसरी सफल गर्न सक्छौँ र यो समस्यालाई कसरी समाधान गर्न सक्छौँ भन्ने यो ठुलो चुनौती थियो। र त्यो चुनौतीको निमित्त नगरपालिकामा हामीले नगर कार्यपालिकाको बैठकबाट दुधौली नगरपालिकाको सबैभन्दा ठुलो जनताको माग के थियो भने दुधौली नगरपालिकामा हामी बसोबास गर्दा हाम्रो ज्यानधनको सुरक्षा हुने कि नहुने, त्यसको निमित्त नगरपालिकाले कस्तो खालको भूमिका निर्वाह गर्ने, नगरपालिकाको दायित्व के हो भन्ने खालको यो आम पब्लिकमा, आम जनमानसमा त्यो कुराहरू आइसके पश्चात हामीले अघिल्लो वर्ष, गत वर्ष यो माघ 2080 साल माघ 20 गते हामीले सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल मार्फत चाहिँ हामीले दुधौली नगर अस्पताल घोषणा गऱ्यौँ।
हजुर
र दुधौली नगर अस्पताल यो माघ 20 गते एक वर्ष नपुग्दै हामीले पिएचसीबाट जहाँ एकजना एमबिबिएसले उपचार गराइराखेको 10 जनाको दरबन्दीमा त्यहाँ अब ल्याबदेखि लिएर एक्सरेदेखि लिएर अन्य कुनै पनि त्यस्तो सुविधाहरू नभएको अवस्थालाई हामीले एक वर्ष नपुग्दै त्यहाँ ल्याबको व्यवस्थापन, एक्सरेको व्यवस्थापन, भिडियो एक्सरेदेखि लिएर
हजुर
यो सर्पदंश उपचारमा टोटल इक्विपमेन्ट सहितको, भेन्टिलेटर सहितको जनशक्ति हामीले एमडी, एमडिजिपी, एमबिबिएस लगायतका थुप्रै व्यवस्थापन गरेर दुधौली नगरपालिकामा यो वर्ष मात्रै अहिलेसम्म, यो गत वर्षदेखि अहिलेसम्म आइपुग्दाखेरि एकजनाले पनि यो विषालु सर्पको टोकाइबाट चाहिँ नि मृत्युवरण गर्नु परेन र त्यो स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले निकै उल्लेखनीय प्रगति गरेको अब हामीले महसुस गरेको।
उल्लेखनीय प्रगतिको रूपमा लिनुपर्छ। भनेको दुधौली नगरपालिकामा चाहिँ वर्षेनी त्यो समाचारहरू पनि हामीले सुन्थ्यौँ कि विषालु सर्पको टोकाइबाट धेरै मान्छेको ज्यान जाने गरेको थियो।
हजुर,
भनेको सङ्ख्यामा वर्षेनी 5-7 जनाको ज्यान जाने गरेको थियो।
5-6 जना। हजुर,
अब त्यो चाहिँ उपचारको अभावमा, उपचारमा जिल्ला अस्पताल सिन्धुलीमाडीसम्म ल्याउनु पर्थ्यो, त्यसपछि बर्दिवाससम्म लानुपर्ने स्थिति थियो, होइन त?
उपचारको अभावमा लानु पर्छ। हजुर,
अब अहिले चाहिँ दुधौली नगर अस्पतालमै सर्पदंशको उपचार हुन्छ अत्याधुनिक प्रविधिका साथमा,
एकदमै अत्याधुनिक प्रविधिका साथ। हजुर हजुर।
होइन त? शिक्षामा के प्रगति छ?
शिक्षामा हामीले यो 2 वर्षको अनुभव हामीले शिक्षालाई नजिकबाट अध्ययन गर्दा दुधौलीमा समथिङ 20-21 हजार बालबालिकाहरू यो बाल विकासदेखि लिएर +2 सम्म अध्ययनरत रहने, जसमध्ये सामुदायिक विद्यालय 78वटा र निजी विद्यालय 13वटा गरेर जम्मा 91वटा विद्यालय दुधौली नगरपालिका क्षेत्रभित्र रहेको छ। जसमा हामीले दुधौली नगरपालिकाको 21वटा मावि विद्यालयहरूमध्ये 5-7वटा मावि चाहिँ अब भौतिक संरचनाको हिसाबले, इक्विपमेन्टको हिसाबले, दरबन्दीको हिसाबले, विद्यार्थीको हिसाबले, सबै हिसाबले फुलफिल भएको अवस्थालाई पनि हामीले शिक्षाको अब जो गुणस्तरीय शिक्षामा जुन खालको परिणाम आउनु पर्थ्यो, जुन खालको रिजल्ट आउनु पर्थ्यो, त्यो रिजल्ट किन आइरहेको छैन?
हजुर
अन्य विद्यालय जो बाल विकासदेखि लिएर अब तपाईँको अब प्रावि आविसम्म आइपुग्दाखेरि विद्यार्थीको सङ्ख्या, अभिभावकहरूको चासो, शिक्षकहरूको अब दैनिक उपस्थिति हुँदा पनि अब किन विद्यार्थीहरू यति कमजोर भए भन्ने विषयमा 2 वर्ष हामीले अध्ययन गऱ्यौँ। त्यसको छुट्टै कार्यदल बनाएर हामीले अध्ययन अनुसन्धान गर्दा हामीले एउटा चाहिँ निचोडमा कहाँ पुग्यो भने दुधौली नगरपालिकामा शिक्षा यो मानेमा कमजोर भयो जहाँ अभिभावकको सचेतना अथवा अभिभावक शिक्षा नभएर अभिभावकले पनि विद्यार्थीहरूलाई आफ्ना बालबालिकाहरूलाई विद्यालयमा रेगुलर पठाउने, त्यहाँ पठन पाठनको लागि विद्यालयसँग समन्वय गर्ने, विद्यालयमा गएर आफ्ना बालबालिकाको बारेमा बुझ्ने अथवा बुझ्न खोज्ने त्यो पाटो कमजोरी देखियो।
हजुर
दोस्रो, विद्यार्थीहरू विद्यालयमा पढ्न त गए तर त्यो पढाइमा विद्यार्थीहरूले बुझ्ने कोसिस गरे कि गरेन, त्यो वातावरण विद्यालयले दियो कि दिएन, विद्यालयले त्यो वातावरण दिएको छैन भने त्यो विद्यार्थीको त्यो वातावरण कहाँबाट बिग्रियो, घरबाट बिग्रियो कि विद्यालयबाट बिग्रियो कि भन्ने हिसाबले विद्यार्थीहरूलाई नै एउटा सचेतना कार्यक्रम, विद्यार्थीहरूलाई नै एउटा चाहिँ नि उत्प्रेरणा जगाउने खालको कार्यक्रम गर्नुपर्छ कि भन्ने एउटा महसुस गर्यो।
हजुर
र अर्को, विद्यालयमा जुन सरहरूले पढाइराख्नु भएको छ, विषयगत सबै टिचरहरू हुनुहुन्छ, अब सबै सरहरू आफ्नो विषयवस्तुमा योग्य हुनुहुन्छ हैन, दक्ष राख्नुहुन्छ, तर पनि त्यो दक्षताको हिसाबले आफूसँग भएका ज्ञान सिप विद्यार्थीमा डेलिभरी दिन सकेका छ कि छैन, त्यो विषय चाहिँ नि विद्यार्थीले कति बुझे कति बुझेनन्, हामीले पढाइराखेको कुरामा कतै मेथडहरू होइन, कुनै प्रक्रियाहरू अथवा त्यो विद्यार्थीले बुझ्ने माध्यम भएन कि भन्ने हिसाबले पनि कहीँ कमजोरी भयो कि भन्ने बुझाइ हामीमा भयो स्थानीय जनप्रतिनिधिको हिसाबले।
हजुर हजुर।
र अहिले हामीले तिनै तहलाई भनेको मतलब तिनै क्षेत्रलाई, अभिभावकहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई र शिक्षकहरूलाई
विद्यार्थीलाई र शिक्षकहरूलाई हो
एकै खालको बुझाइ, जसले हाम्रो उद्देश्य भनेको शिक्षालाई एकदमै अब राम्रो गुणस्तर शिक्षा दिनको निमित्त हामी तिनै क्षेत्र लाग्यो भने मात्रै सम्भव छ भन्ने बुझाइमा
राम्रो गुणस्तरीय शिक्षा दिने एकरूपता कायम भएको छ।
एकरूपता कायम गर्ने गरी अहिले हामीले अभियान चलाएका छौँ, जसको निमित्त दुधौली नगरपालिकाले अब हरेक कार्यदल बनाएर, जस्तै तपाईँको विद्यालय मर्च गर्ने, कक्षाहरू घटाउने, तहगतहरू घटाउने, आवश्यक विद्यालयहरूमा दरबन्दी अब उपलब्ध गराउने, दक्ष शिक्षकहरू चाहिँ पठाउने, शिक्षकहरूलाई तालिमको व्यवस्थापन गर्ने, विभिन्न हिसाबले चाहिँ अब स्रोत साधनबाट चाहिँ टिचरहरूलाई व्यवस्थित गरेर त्यो अध्ययन अध्यापनको लागि विद्यालयमा पठाउने र अभिभावकहरूलाई बढीभन्दा बढी विद्यालयमा जोड्ने त्यो अभ्यासमा हामी समिति बनाएर विद्यालय मर्च गर्ने एउटा समिति, तहगत घटाउने, अर्को दरबन्दी मिलान गर्ने, त्यसपछि विद्यालयमा शुल्क लिन मिल्ने नमिल्ने त्यसको कार्यविधिहरू बनाउने भनेर अर्को समिति, हाम्रो दुधौली नगरपालिकाको शिक्षा योजना नीति कस्तो हुने त्यसको पनि अब छुट्टै कार्यदल बनाएका छौँ।
हजुर हजुर।
र दुधौली नगरपालिकाभित्र अध्ययन अध्यापन गरिरहेका विद्यार्थीहरूलाई उनको आर्थिक अवस्था, जेहनदार विभिन्न हिसाबले छात्रवृत्तिको कुराहरूलाई कसरी व्यवस्थित गरेर अगाडि बढ्ने, यी सबै विषयवस्तुलाई समेटेर अहिले चाहिँ दुधौली नगरपालिकामा शिक्षामा चाहिँ नि परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ एउटा जागरण अभियान सञ्चालन गरेका छौँ। त्यो अहिले निरन्तर भइरहेको।
ल मेयर साहब, अब म तपाईँलाई केही प्रश्नहरू सोध्न चाहन्छु कि यो स्थानीय तह जुन स्थानीय सरकार बनिसके पछाडि यसमाथि धेरै प्रश्नहरू पनि उठेका छन् ओभरअल रूपमा।
हजुर
जस्तो तपाईँको नगरपालिकामा चाहिँ यो करको विषय अहिले धेरै नगरपालिकाहरूले चाहिँ अत्याधिक कर लियो, जे विषयमा पनि कर लियो होइन, नागरिकलाई करमाथि कर थुपार्यो, अब दैनिक भनौँ न एउटा मानिसले चाहिँ जे जति सिफारिसहरू लिनुपर्छ त्यो सिफारिसहरूमा पनि धेरै चाहिँ नै पैसा तिर्नुपर्ने सिफारिसहरूमा पनि भन्ने खालको आम रूपमा चाहिँ स्थानीय तहहरूको समस्या छ। चाहे सम्पत्ति कर होस्, चाहे सवारी साधन कर होस्, चाहे घरबहाल कर, घर जग्गा रजिस्ट्रेसनसँग सम्बन्धित यस्तो विषयमा चाहिँ केही सहुलियत छ कि अब चाहिँ केही राम्रो तरिकाले चाहिँ करलाई चाहिँ कम गर्नुभएको छ? तपाईँको नगरपालिकाको स्थिति के हो?
हाम्रो दुधौली नगरपालिकामा हामीले जनतालाई जबरजस्त कर लिनु भन्दा रहरले कर चाहिँ तिर्न आउनु पर्यो भन्ने खालको वातावरणको सिर्जना गर्ने गरी हामीले अभियानहरू चलायौँ। जस्तै दुधौली नगरपालिकामा विभिन्न सेक्टरका विभिन्न उद्यम व्यवसायी गर्ने उद्योगी व्यवसायीहरूलाई र राजनीतिक दल, जनता र तपाईँको जनप्रतिनिधिहरूको बिचमा
हजुर,
हामीले प्रक्रियाहरू यो छलफलको प्रक्रियाको माध्यमबाट कर सञ्चालन गर्ने अथवा करको दर चाहिँ कायम गर्ने भन्ने हिसाबले हामी छलफल गरेरै अगाडि बढिरहेका छौँ। तर अहिले दुधौली नगरपालिकामा जसरी अन्य पालिकाहरूले जुन करहरू लिइराखेको अवस्था छ त्यो दुधौली नगरपालिकामा एकदम न्यून छ। अहिले हामी कहाँ
भनेको जनता सन्तुष्ट नै छन् कर तिर्नको लागि,
जनतालाई जबरजस्त कर हामीले लिएका छैनौँ, जनतालाई महँगो पनि छैन।
महँगो पनि छैन।
जनता अब जस्तै अहिले हजुरको जस्तै यो फोहोर व्यवस्थापनमा हामीले कर लिएकै छैन, तर दैनिक जनताको घरबाट जहाँ हाम्रो गाडी घोडा, जहाँ अब हाम्रो नगरपालिकाको साधन स्रोतहरू अब प्रत्येक घर आँगनमा हप्ताको 2 दिन 3 दिन जसरी फोहोर व्यवस्थापन गर्न हामी अब नगरपालिकाको स्रोत साधन प्रयोग गर्छौँ। तर नगरपालिकाले कुनै पनि घर धनीहरूबाट चाहिँ यो फोहोर व्यवस्थापनको लागि कर हामीले लिएका छैनौँ,
भनेको जुन कुनै प्रकारको कर हुन्छ नि, त्यो कुनै पनि प्रकारको करमा चाहिँ दुधौली नगरपालिका विवादित छैन र चाहिँ महँगो पनि गरेको छैन करको सन्दर्भमा।
विवादित छैन। करको सन्दर्भमा
अर्को आरोप छ यो स्थानीय तहहरूलाई डोजरै विकास होइन त, जहाँ पनि डोजर लाने, बाटो खनिहाल्ने, घर घरमा बाटो पुर्याउने, कुनै अध्ययन छैन, डोजर मालिकहरूसँग चाहिँ नि सेटिङ गर्ने, कमिसन खाने स्थानीय सरकारहरूले, बर्खासम्म पुग्दाखेरि बाटो पनि छैन, पैसा पनि छैन, फेरि अर्को वर्ष पनि त्यही पैसा हाल्ने, यो चाहिँ अत्यन्तै भ्रष्टाचार चाहिँ डोजरे विकासमा मेयरहरूले, गाउँपालिका अध्यक्षहरूले सेटिङ गरेर कमाइराखेका छन् भन्ने चाहिँ आरोप छ।
त्यस्तो हाम्रो नगरपालिकामा चाहिँ देखिँदैन। किन देखिँदैन भने अहिले हामीले दुधौली नगरपालिकामा 11वटा वडामा 12 महिना 24 घन्टा सरर बाटो अब समथल भूगोल सम्भवतः एउटा वडा बाहेक तल्लो भूगोलमा 11वटा वडामध्ये 10वटा वडामा चाहिँ तपाईँको कालो पिच होइन, यो मदन भण्डारी राजमार्ग र अर्को चाहिँ तपाईँको अब सहायक मार्गहरूले गर्दाखेरि तपाईँको यो पिच बाटोहरू नै छ र भित्री बाटोहरू पनि सम्भवतः विगत लामो समयदेखिको अब बाटोघाटो मर्मत सुधार विभिन्न हिसाबले गर्दा खासै त्यस्तो हाम्रोमा देखिँदैन।
बाटोघाटोको अवस्था कस्तो छ?
तर माथि 3टा वडा जो 12, 13, 14 नम्बर वडा अलि पहाडी भूगोल पर्छ, महाभारत रेन्ज हो, त्यो वडाहरूमा चाहिँ विगत अब वडा कार्यालयसम्म जनताको पहुँच पुग्ने गरी बाटाघाटाहरू निर्माण त भएका छन्।
हजुर।
तर सामान्यतया मर्मत गर्नलाई केही 2-4 लाख रुपियाँ मर्मतमा खर्च त भइराखेकै छ। फेरि पनि हामीले दुधौली नगरपालिकाको टोटल बजेट जति हामीले विकास निर्माणमा खर्च गर्नुपर्ने बजेट हो, त्यो बजेट चाहिँ जनसङ्ख्याको हिसाबले, भौगोलिकताको हिसाबले पनि हामी थोरै बजेट विनियोजित गरेका छौँ।
हजुर,
र दुधौली नगरपालिकाको हकमा हामीले एउटा जेसिबी र 2टा टिपर र 4वटा ट्र्याक्टर हामी आफै राखेका छौँ। र दुधौली नगरपालिकाको एक मुष्ट हामीले अब 25-50 लाख रुपियाँ चाहिँ तपाईँको त्यो गाडी घोडामा अब तेल हाल्ने र केही मर्मत खर्चहरू राखेर जनताहरूको बाटोघाटो अति आवश्यक पर्ने बाटोघाटोहरूलाई चाहिँ हामी नगरपालिकाबाटै चाहिँ नि त्यसलाई मर्मत गर्ने र त्यसलाई चाहिँ नि अब बाह्रै महिना सञ्चालन गर्नको निमित्त नगरपालिकाको आफ्नै जेसिबी आफ्नै स्रोत साधन भएको हुनाले हाम्रो नगरपालिकामा त्यसरी चाहिँ नि अब डोजरे विकास अब बाटोघाटोमा अलि मोटो रकम छुट्याएर उपभोक्ता समिति मार्फत काम गरेर विभिन्न त्यहाँ चाहिँ नि मिलोमतो गर्ने खालको व्यवस्था अथवा त्यस्तो चाहिँ नि अहिलेसम्म पाएको छैन।
छ गरेको छैन, दावे साथ भन्नुहुन्छ नि त।
एकदमै दावा
डोजरे विकास पनि भएको छैन, जहाँ पायो त्यहीँ डोजरसँग, ट्र्याक्टरसँग, निर्माण व्यवसायीसँग होइन, सबैसँग मिलेमतो गरेर कमिसन पनि खाएको छैन।
छैन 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 छैन। त्यो सामान्यतया हाम्रो एकदमै क्लियर
क्लियर भन्नु पर्यो है मेयर साहब, यो त सारा जनताले हेरिराखेका छन् होइन।
सामान्यतया हामी कहाँ अब भित्रका बाटोहरू अब 2-4-5 लाख रुपियाँमा निर्माण हुने अथवा त्यसलाई चाहिँ नाली सहितको व्यवस्थापन गरेर अगाडि बढ्ने कुरामा खासै त्यस्तो अन्य पालिकाहरू जसरी अरू पालिका अरू जिल्लाहरूमा सुनिन्छ त्यस्तो चाहिँ दुधौली नगरपालिकामा डोजरे विकास चाहिँ छैन। हामीले जति काम गर्छौँ त्यो एउटा चाहिँ नि दीर्घकालीन रूपमा स्थायित्व पाओस् भन्ने हिसाबले हामी नाली बनाउने, ढलान गर्ने त्यस्ता खालका विकासमा चाहिँ हामी लगानी गरेका छौँ। तर अहिले पछिल्लो चरणमा हामी त्यो भौतिक निर्माण भन्दा पनि हामीले यो हार्डवेयरको भन्दा सफ्टवेयरको काम चाहिँ अलि महत्त्वका साथ हामीले हेरिरहेका छौँ।
भनेको चेतना अभिवृद्धिका कुराहरूमा
भनेको मतलब चेतना। अब हामीले युवाहरू जो अहिले चाहिँ कुलतमा फँसेका छ ती युवाहरूलाई चाहिँ सचेतनाका कार्यक्रमहरू, युवाहरूलाई रोजगारमा जोड्ने कुराहरू र युवा सँगसँगै युवाका अभिभावकहरूलाई अब ती शिक्षाहरू दिने, त्यो सँगसँगै अब विभिन्न अब हामीका महिला, बालबालिका, किशोर किशोरी यी सबै अब विषयहरूमा चाहिँ हामी जनचेतना जगाउने, यो चेतनाले मात्रै अब यो मुलुकको विकास हुन्छ भन्ने
हजुर विकास हुन्छ, सर्वाङ्गीण विकास हुन्छ भनेर मूल रूपमा चेतनाको काममा पनि तपाईँहरू लाग्नु भएको छ।
एकदम।
अब अर्को यो कृषिको क्षेत्र छ नि, बहुसङ्ख्यक कृषि पेसामै आबद्ध छन् तपाईँको नगरपालिकामा पनि स्वाभाविक रूपमा होइन त?
हजुर हजुर हजुर।
कृषिको बजारीकरण गर्नको निम्ति अथवा चाहिँ नि उचित मूल्य किसानलाई पाउनको निम्ति अथवा मल बिउ बिजनको सर्वसुलभताको निम्ति के कस्तो काम भइरहेको छ?
अहिले दुधौली नगरपालिकामा हामीले यो कृषि र पशु क्षेत्रलाई पनि प्राथमिकतामा राखेका छौँ। जसरी हामीले स्वास्थ्यलाई प्राथमिकता राख्यौँ, पहिला हामी बाँच्नुपर्छ, त्यसपछि हामी बाँच्नको लागि यो चेतना हुनु पर्यो भनेर शिक्षामा अहिले जोड दिएका छौँ। त्यो सँगसँगै कृषि र पशुमा पनि हामीले एकदमै महत्त्वका साथ हामी हेरिराखेका छौँ र त्यो विषयमा हामी योजना पनि बजेटलाई कार्यान्वयनमा लगेका पनि छौँ। हामीले दुधौली नगरपालिकाको कृषि क्षेत्रलाई यो मेरो आफ्नो कार्यकालमा 4 वर्षे एउटा प्लान बनाएर 4 वर्षभित्र कृषि र पशु अहिलेको अवस्थामा कहाँ छ, अब 4 वर्षमा हामी कहाँ पुग्ने भनेर त्यसको लक्ष्य साथ हामी चाहिँ योजना बनाएर अगाडि बढिरहेका छौँ। र दुधौली नगरपालिकाको हकमा कृषि शाखाले विभिन्न अन्य सङ्घ संस्था अन्य निकायहरूबाट अनुदान अथवा सहयोग सहकार्य गरेर अगाडि बढेको कुरा त छँदैछ। त्यो हामीले अब विभिन्न कृषिसँग सम्बन्धित अब सहुलियत दरका ऋणहरू भयो होइन, अब अन्य अब हामीले कृषिलाई चाहिँ उन्नत जातका बिउ बिजनहरू कसरी उपलब्ध गराउने, अनुदानका कुराहरू समूहगत अथवा व्यक्तिगत फर्महरूलाई कसरी सहयोग गर्ने भन्ने त छँदैछ।
हजुर
तर हामीले 4 वर्षमा हेफर इन्टरनेसनल संस्थासँग सहकार्य गरेर 70-30 को अवधारणालाई व्यवहारमा लागू गर्ने र सम्भवतः 17,000 घर परिवारलाई अनिवार्य कृषि र पशुमा जोड्ने र हामी कृषि र पशुमा जोडिसकेपछि कृषकहरूलाई हामीले परापूर्वदेखि खेती किसान गर्दै आएको हामी कहाँ कृषकहरू हुनुहुन्छ, हाम्रै दाजुभाइ आमा बुवाहरू हुनुहुन्छ, तर उहाँहरूलाई आधुनिक कृषि क्षेत्रमा कसरी जोड्ने, यो
हजुर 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 कृषिको आधुनिकीकरण कसरी गर्ने होइन त?
हामीले कृषिको आधुनिकीकरण कसरी गर्ने, र यो नयाँ प्रविधिहरूबाट, नयाँ टेक्नोलोजीबाट चाहिँ नि कृषिलाई कसरी चाहिँ नि सुधारेर अगाडि बढ्ने, बढीभन्दा बढी उत्पादन कसरी जो होइन लिने र थोरै समयमा धेरै किसिमका अब होइन वस्तुहरूलाई अब अलिकति मासुजन्य, दुधजन्य अथवा बढीभन्दा बढी उत्पादन कसरी लिन सकिन्छ भन्ने विषयमा तालिमहरू दिने, उहाँहरूलाई त्यो नयाँ प्रविधिबाट चाहिँ नि कृषि खेती प्रणालीलाई चाहिँ नि अब सञ्चालन गर्नको निमित्त हामीले सहयोग दिनुपर्ने नगरपालिकाले, चाहे त्यो अब टेक्निकल रूपमा होस्, चाहे त्यो अन्य होइन बिउ बिचन अथवा विभिन्न हिसाबले सहयोगको कुराहरू गरेर अहिले चाहिँ हामीले 17,000 घर परिवारलाई अब मुख्य लक्ष्य मानेर अब 17,000 घर परिवारमा पुग्ने, तर दुधौली नगरपालिकाको 17,000 घर परिवारमा यो कृषि र पशुको कार्यक्रम कसरी लाने भन्दा हामीले समूह बनाएर हरेक व्यक्तिको इच्छा चाहना अनुसार अब ठाउँ विशेषले कुन ठाउँ कुन भूगोलमा कस्ता खालका चाहिँ नि उत्पादन बढी हुन्छ त्यो खालको उत्पादनमा तालिम दिने, उन्नत जातका बिउ बिजनहरू अब उपलब्ध गराउने, अनुदानका कुराहरू त्यहाँ अब सहयोगको रूपमा चाहिँ नि हामीले व्यवस्थापन गर्ने र अब जस्तै पहाडी भूगोलमा कस्तो खालको चाहिँ नि अब उत्पादन हुन्छ, अदुवा भयो होइन, अब स्याउ जुनारका कुराहरू भयो, तपाईँको सुन्तलाका कुराहरू भयो, अथवा कस्तो खालको खेतीमा बढीभन्दा बढी किसानले लाभ लिन सकुन् भन्ने हिसाबले हामीले त्यो गरेका छौँ। र अहिले चाहिँ हेफरसँग यो साझेदारी गर्दै जाँदा हाम्रो स्वदेशी विदेशी सबै टेक्निकल होइन टेक्निकल पर्सनहरू अथवा टेक्नोलोजीबाट चाहिँ हामीले अब कृषि पशुलाई हेरिरहँदाखेरि अहिले दुधौलीमा दुधजन्य पदार्थ चाहिँ उत्पादन आत्मनिर्भर भइसकेको छ।
हजुर
हामीले निर्यात गर्छौँ दुधजन्य वस्तुहरू।
हजुर। अब म केही अरू प्रश्नहरू छन् तपाईँलाई, जस्तो यो स्थानीय तहको जुन प्रतिनिधि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू चाहिँ राजनीतिक रूपमा चाहिँ अलि एकाङ्गी ढङ्गले चलेको आरोप छ। मूल रूपमा माओवादीको प्रतिनिधि छ भनेदेखि एमाले काङ्ग्रेसका चाहिँ नि अलिक बढी भोट भएको ठाउँमा चाहिँ विकास निर्माणका कामहरू नदिने, एमाले काङ्ग्रेस अथवा अरू कसैले जितेको छ भने फरक पार्टीको चाहिँ नि मत अलिक बढी भएको ठाउँमा नदिने, यसरी राजनीतिक पूर्वाग्रहले पनि स्थानीय जनप्रतिनिधिहरूले अहिले काम गरिरहेका छन् भन्ने आरोप छ। त्यो पूर्वाग्रह तपाईँमा छ कि छैन? तपाईँले त छैन नै भन्नुहुन्छ होइन त?
होइन, अब यसमा यस्तो छ, जस्तै
त्यो गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त?
त्यो मैले अहिलेसम्म त्यस्तो गरिरहेको छैन, गरेको पनि छ, गर्न पनि नपरोस्। मैले यो 79 सालको चुनावको बेला जनता माझ जाँदै गर्दा दुधौली नगरपालिकामा मेरो नेतृत्वमा स्थानीय सरकार निर्माण भए पश्चात मैले यहाँका नागरिकहरूलाई समान रूपले व्यवहार गर्ने, समान तरिकाबाट विकासका पूर्वाधारहरू चाहिँ नगरपालिकातर्फ निर्माण गर्नुपर्ने ठाउँमा आवश्यकतालाई हेरेर यो कुनै जाति विशेष, कुनै भूगोल विशेष अथवा कुनै अब राजनीतिक आस्था विचारको आधारमा बजेट विनियोजित हुँदैन। आवश्यकतालाई केन्द्रमा राखेर जनताको पक्षमा निर्णय हुन्छ र जनताले अनुभूत हुने खालको, जनताले प्रत्यक्ष लाभ पाउने खालको चाहिँ नि विकासमा मेरो चाहिँ नि अब जोरबल रहनेछ भन्ने खालको कुराहरू।
समन्वयको अभाव छ स्थानीय तह प्रदेश र सङ्घ सरकार बिचमा। तपाईँलाई सङ्घ प्रदेशले चाहिँ के कस्तो सरसहयोग गरिराखेको छ, समन्वय कस्तो भइराखेको छ?
वास्तवमा स्थानीय सरकारलाई प्रदेश र सङ्घीय सरकारको जे जति विकासी अड्डाहरू छ, विकासी कार्यालयहरू छ, ती कार्यालयहरूले खासै समन्वय गरेको चाहिँ मैले पाएको छैन।
समन्वय चाहिँ हुन सकेको छैन है।
समन्वय हुन सकेका छैन। किनभने अब प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट जति पनि विकास निर्माण, भौतिक विकास निर्माणका कुराहरू भइरहेको छ, त्यो भौतिक विकासका कुराहरूमा सुरुमा समिति बनाउने बेलामा कहीँ कतै जानकारी भए पनि त्यो योजना सम्पन्न हुँदासम्मको अवस्थामा स्थानीय सरकारलाई जानकारी हुँदैन।
हो,
त्यो मानेमा समन्वय छैन जस्तो चाहिँ हामीलाई महसुस भएको छ।
भनेको प्रदेश सरकारले काहीँ चाहिँ बजेट हालो, त्यहाँ काम पनि भइराखेको छ, स्थानीय सरकारसँग कुनै समन्वय छैन।
हालो काम पनि भइराखेको छ, कुनै समन्वय छैन।
तपाईँहरू पनि छक्क पर्नुहुन्छ होला कहिलेकाहीँ चाहिँ प्रदेशको हो कि सङ्घको हो, यो कहाँबाट आयो भन्ने हुन्छ स्थिति है।
छक्क एकदमै। अब त्यो काम भटाभट गरिराखेको हुन्छ, अनि त्यहाँ जुन खालको अब मेटेरियल्सहरू होइन, जस्तै ढुङ्गा, गिटी, बालुवा अथवा त्यहाँबाट स्थानीय जुन जुन प्राकृतिक स्रोतबाट पाउने कर हुन्छ नि, राजस्व, त्यो हामीलाई स्थानीय तहमा त्यो लिन पाउने अधिकार छ।
हजुर,
त्यो लिए बापतको प्रदेश र सङ्घलाई बुझाउनु पर्ने त्यो अब त्यो हामी 60-40को कुराहरू छँदैछ।
ओ
तर पनि हामी कहाँ त्यो कर अथवा त्यो राजस्व तिर्नुपर्छ भनेर छलिएर
तपाईँलाई जानकारी नदिकन गर्ने
जानकारी नदिकन सम्बन्धित कार्यालयहरूले चाहिँ नि त्यो भुक्तानी दिने, त्यसको चाहिँ फर्छौट गरिदिने र त्यहाँ बिचमा चाहिँ नि अब कहीँ कतै दोहोरोपना अब नगरपालिकाले पनि त्यही ठाउँमा काम गरिरहेको हामी अनुगमनमा जाँदाखेरि अब यो नगरपालिकाको काम भनेर देखाउँछन्, अनि त्यसको 2-4 महिना पछाडि होइन त्यहाँ प्रदेशको पनि यति बजेट थियो अरे, त्यहाँ यसरी काम भयो भन्ने खालको कुरा पनि सुनिन्छ।
सुनिन्छ। त्यहाँनिर चाहिँ दुईवटा कुरा हो नि त, कि प्रदेशकोले काम भएर नगरपालिकाको पैसा खाने काम मात्रै भयो, कि नगरपालिकाको काम भएर प्रदेशको पैसा खाने मात्रै काम भयो, होइन त?
तर एकदमै हो, तर हामीले प्रदेश सरकारले गरेको काममा सार्वजनिक सुनवाई हुँदैन।
ए
अहिलेसम्म मैले चाहिँ अब त्यो सार्वजनिक सुनवाई भएको भन्ने मैले चाहिँ जानकारी पाएको छैन, किनभने हामी
भनेको तपाईँहरूको त सार्वजनिक सुनवाई पनि हुन्छ, भन्नुको अर्थ खाएको नखाएको ती देखिहालिन्छ भन्ने कुरो हो।
त्यहीँ देखिन्छ। हामीले त अब जुन समुदायमा, जुन क्षेत्रमा, जुन उपभोक्ताहरूको बिचमा काम भइरहेको छ ती उपभोक्ताहरूलाई राखेरै अब त्यसको चाहिँ अब सार्वजनिक सुनवाई, अब नगरपालिकाको यति बजेट, उपभोक्ताको यति जनश्रमदान र यति मिटर बाटो अथवा कुन योजना हो त्यो योजनाको नामसहित अब सार्वजनिक रूपमा त्यो सार्वजनिक लेखा परीक्षण भइसकेपछि अब अनि भुक्तानीको कुराहरू अगाडि बढ्छ।
जस्तो विकास निर्माणकै काममा पनि नि तपाईँहरूले चाहिँ प्रदेशले गर्ने काममा चाहिँ के छ भनेदेखि प्रदेश सरकारले जुन 5 लाख 10 लाख 20 लाखको बजेटहरू चाहिँ खानेपानीमा होस्, शिक्षा स्वास्थ्यमा होस्, खास गरी स्थानीय तह भनेको चाहिँ धेरै कुराहरू तपाईँहरूलाई थाहा हुन्छ।
एकदम हजुर, हो, एकदम एकदम एकदम
मैले अघि नै पनि भने डे टु डे जोडिने तपाईँहरूको चाहिँ नै माग कहाँ के चाहिएको छ, कहाँ के समस्या छ, कहाँ के अपुग छ भन्ने कुरो तपाईँहरूलाई थाहा भइराखेको स्थिति हुन्छ। तर तपाईँहरूलाई पनि थाहा नदिकन प्रदेशबाट बजेट आउँछ होइन त, सङ्घबाट पनि बजेट आउँछ।
आउँछ आउँछ आउँछ, हामीलाई
यो सन्दर्भमा चाहिँ दोहोरोपना तेहोरोपना हुँदाखेरि समस्या चाहिँ तपाईँहरूलाई पक्कै पनि परेकै छ। त्यसको समाधानको निम्ति तपाईँहरूले सम्बन्धित तहका जनप्रतिनिधिहरूसँग अथवा चाहिँ त्यो तहको निकायहरूसँग कुराकानी, छलफल, समस्या राख्ने, समाधानको निम्ति केही कुराकानी पहल प्रयासहरू भएको छ कि छैन?
एकदमै भएको छ। सिन्धुली जिल्लाको हकमा जिल्ला समन्वय समिति, अहिले जिल्ला, पहिलाका जिल्ला विकास, अहिले जिल्ला समन्वय समिति मार्फत स्थानीय तह सबैलाई चाहिँ अब तपाईँको यही विषयवस्तुमा पनि र त्यहाँ जिल्ला अधिवेशन पनि हुन्छ होइन, अब वार्षिक सभाहरू हुन्छ त्यो विषयमा। र अर्को कुरो हाम्रो पालिकामा काम गर्ने जति पनि विकासे अड्डाहरू छ त्यो अड्डाहरूको अब हामीले प्रमुखहरूलाई पनि राखेर अब प्रदेश सरकार र सङ्घीय सरकारबाट निर्माण हुने विकासका कुराहरू अथवा कुनै पनि अब योजनाहरू पालिकामा जाँदा पालिकालाई जानकारी हुनुपर्यो। पालिका प्रमुख लगायत पालिकालाई जानकारी भइसके पश्चात अनि पालिकाको समन्वयमा तपाईँहरूले काम गर्नुभयो भने भोलि दोहोरोपना पनि हुँदैन। अर्को कुरो बिचमा राजस्व छलीहरू पनि हुँदैन र जुन कामहरू भइरहेको छ त्यो जनताको बिचमा यो प्रदेश सरकारले गरेको, यो सङ्घीय सरकारले गरेको र यो स्थानीय सरकारले गरेको भन्ने कुरा चाहिँ जनताको बुझाइमा त्यो कुरा पर्यो भने अथवा जनताले त्यसरी बुझ्यो भने मात्रै यो प्रदेश सङ्घ र स्थानीय तहको चाहिँ नि अब आवश्यकता महसुस गर्ला होइन भनेदेखि त यो विकासका कुराहरू अब कसले कहाँबाट ल्याए, के काम भयो, कागजमा मात्रै भयो कि अब भूगोलमा भयो, ती कुराहरू चाहिँ जनताले थाहा नपाउँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ। र हामीले पटक पटक सबै कार्यालय प्रमुखहरू को बिचमा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख लगायत अब जिल्ला प्रशासन लगायत सबै कार्यालयहरूको प्रमुखहरूको उपस्थितिमा पनि हामीले बारम्बार यही कुराहरू उठाएका छौँ, राखेका छौँ। अब आइन्दा यस्तो हुँदैन भन्नुहुन्छ। फेरि प्रदेशबाट जाने हाम्रो प्रदेश मन्त्रालयका सरहरूसँग पनि होइन, सचिवज्यूहरूसँग पनि, मन्त्रीज्यूहरूसँग पनि हामीले त्यो दोहोरोपनाका कुराहरू, हामीलाई जानकारी बेगरका कुराहरू, बिचमा राजस्व छली भएका कुराहरू पनि हामी पटक पटक राखेका छौँ। र
अर्को कुरो के छ भने नि, जस्तो कर्मचारी चाहिँ स्थानीय तहमा बस्नै नमान्ने कि, त्यसको कारण चाहिँ के भनेदेखि स्थानीय तहको जनप्रतिनिधिहरूले अलिकति अवैधानिक ढङ्गले काम गरिराखेको होइन, नियम विपरीत काम गर्ने, हस्ताक्षर गर्न सम्बन्धित अधिकारीलाई चाहिँ लगाउने, राजनीतिक प्रभाव दबावमा बढी काम गर्नुपर्ने भन्ने कर्मचारीको त्यो पाटोको गुनासो छ। तपाईँहरू चाहिँ कर्मचारी बसेनन् पाइएन भनेर हिँड्नुहुन्छ, कर्मचारीको गुनासो चाहिँ त्यस्तो छ कि?
होइन, त्यस्तोमा त्यो कर्मचारीहरू पालिकामा नबस्नुको कारण अब उहाँहरूको अब जस्तै नगरपालिकामा त उपसचिवको दरबन्दी हुन्छ, उहाँहरू मन्त्रालयमा बस्न रुचाउने अनि मन्त्रालयबाट चाहिँ विभिन्न कार्यशाला गोष्ठी, विभिन्न चाहिँ नि अब तालिमहरूमा र अध्ययन अध्यापनको लागि भोलि अब बढुवाको लागि अथवा विभिन्न मुलुकहरूमा चाहिँ नि अब तपाईँको भ्रमण भिजिट गर्न पाउने यी आदि इत्यादिले गर्दा पनि अब स्थानीय तहमा जान नमानेको एउटा पाटो होला। तर स्थानीय तहमा काम गरेर आएको कर्मचारीहरूको हकमा चाहिँ स्थानीय तहमै रमाउनुहुन्छ। खासै त्यस्तो दबाब र प्रेसरमा काम गर्नुपर्छ जस्तो लाग्दैन। हामीले पटक पटक भनेको छु, म पनि आफू कर्मचारी ब्याकग्राउन्डबाट आएको हुनाले कानुन सम्मत कानुनले मिल्ने कुराहरूमा सहजीकरण गरिदिने हो नि त। अब नेतृत्वले, अब त्यहाँका जनप्रतिनिधिहरूले यो गरिदिनु पऱ्यो, यसो गरिदिनु पऱ्यो, त्यसो गरिदिनु पऱ्यो भन्ने कुराहरू त एउटा पाटो होला।
हजुर।
तर यो स्थानीय सरकार सञ्चालन ऐन कार्यविधि संविधान मातहतमा रहेका अन्य अब नियम कानुनहरूको अधीनमा रहेर गर्नुपर्ने कामहरू, जुन आफूले कार्य सम्पादन गर्नुपर्ने कुराहरूमा कहीँ कतै दबाब, प्रेसर अथवा लोभ लालचमा परेर गर्नुपर्ने भन्ने खालको कुराहरू खासै मैले चाहिँ पाएको छैनौँ।
अर्को यो विद्यालयको अघि नै तपाईँले शिक्षाको सुधारको सन्दर्भमा पनि लामो गर्नुभयो, खास गरी मैले तपाईँले गरेको के हो त भनेर राख्न दिएकै पनि हो त्यतिखेर।
हजुर,
यो स्थानीय तहहरूले चाहिँ शिक्षकहरूलाई चाहिँ अलिक बढी दपेट्यो भनेर चाहिँ शिक्षकहरूको चाहिँ आवाज छ क्या, भनेको उहाँहरूलाई चाहिँ अनावश्यक टर्चर दिने शिक्षाको क्षेत्रमा, सरुवाका कुराहरूमा होस् अरू कुराहरूमा। त्यो भएर यो अहिले जुन विद्यालय शिक्षा चाहिँ हाम्रो स्थानीय तहको मातहतमा छ, संविधानले नै व्यवस्था गरेको छ, हामी चाहिँ स्थानीय तहको मातहतमा बस्दैनौँ, सङ्घकै मातहतमा हुनु पर्यो हामीहरू भनेर शिक्षक सङ्घ सङ्गठनहरूको यसको पनि धेरै आरोप छ। शिक्षकहरूलाई अलिक बढी तनाव दिनुभयो तपाईँहरूले,
त्यस्तो त होइन। मेरो बुझाइमा अब त्यहाँ मेरो पालिकामा होइन, अब शिक्षक साथीहरूसँग बसेर कुराकानी गर्दा यो शिक्षा क्षेत्रलाई कसरी चाहिँ सुधार्न सकिन्छ भन्ने विषयको कुराकानी गर्दै जाँदा अब शिक्षक साथीहरूको गुनासो कहाँ रहन्छ भने हिजो हामीले पढाएका विद्यार्थी, हामीले हिजो चाहिँ नि अब सिँगान पुछेर अब बाटो देखाएका विद्यार्थी आज वडा अध्यक्ष भएका छन्, पालिका अध्यक्ष भएको छन्, होइन, मेयर उपमेयर भएका छन् भन्ने हिसाबले अब उहाँहरूले त्यो लेभलबाट बुझिदिनुहुन्छ,
बाटो देखाएको होइन, अस्तित्व स्वीकार गर्न अलिक उहाँहरूलाई गाह्रो भयो।
अलिकति गाह्रो भयो जस्तो लाग्छ कि मेरो बुझाइ। तर
तपाईँले नि महसुस गर्नुभएको छ त्यो?
एकदमै महसुस गरेका छौँ। अब हामी अब हाम्रा गुरुहरू हुनुहुन्छ होइन, हामीलाई पढाउने सरहरू अहिले पनि हुनुहुन्छ।
हजुर,
उहाँहरू जस्तै अब मास्टर्स गरेका होइन, अब तपाईँको अब धेरै विषयहरूमा अब मास्टर्स गरेका सरहरू हुनुहुन्छ, धेरै तालिम, धेरै चाहिँ नि अब अनुभव बटुलेका सरहरूको अगाडि अन्डर एसएलसी सामान्य साधारण लेखपढ गरेका वडा अध्यक्षज्यूहरूको मातहतमा वडा शिक्षा समिति हुन्छ, वडा शिक्षा समितिको मातहतमा चाहिँ नि अब बस्नुपर्दा आफूलाई कुनै न कुनै रूपमा अब अलिकति गिल्टी फिल हुन्छ कि जस्तो।
गिल्टी फिल, त्यो कारणले मात्रै भन्नुभएको हो उहाँहरूले, नत्र भनेदेखि स्थानीय तहले चाहिँ शिक्षकहरूमाथि अपमान पनि गरेको छैन, तनाव पनि धेरै दिएको छैन।
शिक्षकहरूलाई त हामीले अब सबै हिसाबले सेवा सुविधाको हकमा भनौँ, अन्य तपाईँको उहाँहरूलाई अहिले दुधौली नगरपालिका हकमा हामीले के भनेको छ भनेदेखि दुधौली नगरपालिकामा तपाईँहरूले कुन विद्यालयमा अध्ययन अध्यापन गराउन इच्छा हुनुहुन्छ त्यो विद्यालय रोज्नुहोस्, जानुहोस्, हामीबाट कुनै कहीँ बाधा अवरोध हुँदैन।
हजुर।
तर त्यहाँका अभिभावक, त्यहाँका जनता, त्यहाँका विद्यार्थीले तपाईँहरूलाई भोलि क्वेसन्स नगरोस्।
भ्रष्टाचार पनि नि, जस्तो अहिले अख्तियारमा आएको धेरैभन्दा धेरै मुद्दाहरू चाहिँ स्थानीय तहसँग सम्बन्धित छ होइन?
हजुर हजुर,
धेरै भ्रष्टाचार भइरहेको छ अहिले स्थानीय तहमा भन्ने छ। कुनै न कुनै माध्यमबाट चाहिँ एउटा मान्छेहरूले भन्छन् पनि कि अहिले त टोल टोलमा राजा, राजा बराबर चाहिँ देशमा हिजो एउटा राजा थियो, अहिले मेयर पनि राजा भयो, अध्यक्ष पनि राजा भयो, अरू सबै चाहिँ राजा भए, भ्रष्टाचार तीव्र छ भन्ने चाहिँ आम जनगुनासो छ मान्छेहरूको।
यस्तो छ,
यसलाई खण्डित हुने गरी तपाईँले काम गर्न सक्नुभएको छ?
यस्तो एकदमै। अब मैले मेरो काम गर्ने तरिका, मैले जनताले आवश्यकता महसुस गरेको खण्डमा त्यहाँ हामीले बजेट विनियोजित गरेका छौँ र त्यो बजेट विनियोजित गर्नुभन्दा अगाडि पनि हामीले जनताको बिचमा रहेर यो बजेट विनियोजित गर्दा फाइदा बेफाइदा के, कति व्यक्ति अथवा कति चाहिँ लाभग्राहीले योबाट चाहिँ सेवा प्राप्त गर्छन् भन्ने हिसाबले पनि हामी बजेट विनियोजित गरेका छौँ।
हजुर
तर मलाई जहाँसम्म लाग्छ यो हामीले गरेको काममा कहीँ न कहीँ कतै न कतै त्यो यो राजनीतिक पूर्वाग्रह जो मैसँग चुनाव लड्ने प्रतिस्पर्धी होला अथवा आफ्नै पार्टीभित्र पनि हुन सक्ला या छिमेकीहरू पनि अब विभिन्न हिसाबले त्यो हिसाबले तपाईँको दुःख दिने नियतले दुःख दिने, अब यिनलाई चाहिँ नि अब त्यही अब उसमा हिलोमा चाहिँ नि अब अल्झाइराख्ने भन्ने नियतले अब साथीहरूलाई अब यो नगरपालिकाको हरेक वडाका वडा अध्यक्ष, शाखाका प्रमुखहरू, प्राविधिक मित्रहरू सबैलाई एकदमै सामान्यतया अब उपभोक्ता समिति कुनै पनि योजनामा बजेट विनियोजित भयो, उपभोक्ता समिति पनि गठन भएको छैन, अख्तियारमा मुद्दा परेर त्यहाँ अख्तियारबाट चाहिँ मान्छे स्पोर्टमै पुगेको हुन्छ
हजुर हजुर। काम सुरु हुनुभन्दा अगाडि नै भनेको पूर्वाग्रहको कारण धेरै मुद्दाहरू भएका छन्।
सुरु हुनुभन्दा अगाडि, एकदम पूर्वाग्रहको कारण।
हस् मेयर साहब, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, धन्यवाद।
हस्,
अब मलाई पनि अब एबिसी टेलिभिजन मार्फत दुधौली नगरपालिकाको समग्र विकासको बारेमा छोटो जानकारी दिने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार। दर्शकवृन्द, आज हामीले स्थानीय सरकारको सन्दर्भमा कुराकानी गऱ्यौँ। स्थानीय सरकारको नेतृत्वमा बसेर काम गर्दै गर्दाखेरि जनताको अपेक्षाहरू के कति पुरा भएका छन् छैनन् भन्ने सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ र आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्थ्यो सिन्धुलीको दुधौली नगरपालिकाका मेयर दिनेश अधिकारी। हजुर, उहाँले आफ्नो नगरपालिकामा भइगरेका काम कारबाहीको सन्दर्भमा जानकारी दिनुभयो। सँगसँगै समन्वयमा भइरहेको अप्ठ्यारा, के कस्ता चुनौतीहरू छन् र त्यसलाई समाधान गर्न के गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँसँगको कुराकानी यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि एबिसी विशेषमा फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।